जुन कम्पनीमा इन्सिडेन्ट भयो, त्यो पटेल कम्पनीले जब उसले काम चालु गर्नुभन्दा अगाडि यस्तो नाटक गर्यो होइन। यहाँ हेर्नुहोस्, यो पिलर गाडेर, यो पिलर चाहिँ किन गाडेको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ मुनिबाट टनलको लाइनलाई चाहिँ मुनिबाट चाहिँ सिम्बल गरेको रहेछ। मतलब यसको सिधा मुनि चाहिँ टनल रहेछ होइन। यो चाहिँ अब मेरो घर भयो भनेपछि यो पिलर भयो भनेपछि मेरो घर चाहिँ टनलको सिधा माथि छ भन्ने भयो क्या हो। जो चाहिँ सर्वेमा इन्जिनियरहरू आउनुभएको थियो, मैले सोधेँ पनि उनीहरूलाई कि हो यो चाहिँ सर्वे गर्नु आएको हो, पछि तपाईँको घरमा चाहिँ इनकेस केही भइहाल्यो भने तपाईँहरूलाई हामी कम्पन्सेसन दिन्छौँ भनेर यहाँ अगाडि भिडियो पनि बनायो होइन। मैले बलुवा बोकिरहेको थिएँ त्यो समय, भिडियोहरू पनि बनायो। अब पछाडि यस्तो भयो, यो यहाँ फुट्यो होइन, यहाँ पनि फुट्यो। अब हेर्नुहोस् है, एक्सपोज गर्दैछु आज चाहिँ। अब भित्र हेर्नुहोस् ल, यहाँनिर हेर्नु, यो सबै पड्केको। यो चाहिँ एभ्री वर्ष होइन यो पड्किँदै जान्छ हो, यसलाई टाल्दै जानुपर्छ किनकि मुनि काम गर्छ नि त उनीहरूले होइन। यहाँनिर अब यस्तो पड्केको छ घरभित्र होइन है, हेर्नु होला, यत्रो डरलाग्दो पड्केको, यो सबै मैले टालेको अस्ति। अब यो चाहिँ मेरो घरमा मात्रै मैले चाहिँ सोचेको थिएँ। अब के सोचेको थिएँ भन्दाखेरि चाहिँ सायद यो चाहिँ अब मैले घर पक्का नबनाएर होला सायद, अब यो चाहिँ कहिलेकाहीँ हुन्छ नि, अब घर पक्का नबनाएको कारणले गर्दाखेरि चाहिँ फुटेको होला भनेर। अब मेरो ऊ चाहिँ अब यहाँ चाहिँ दाजुको घर छ, यहीँ हाम्रो एउटै आँगन हो। यहाँ अब दाजुको घर चाहिँ एकदम मिस्त्री लगाएर एकदम राम्रो टाइपिङहरू दिएर बनाएको हेर्नु है। उसको घर बनाएको चाहिँ यो घर बनाएको चाहिँ दाजुको एक वर्ष पनि भएको छैन, कम्प्लिट भएको छैन। हेर्नु है अब यहाँ अब हेर्नु ल, अब यहाँ यी फुट्नु सुरु गरेँ होइन। अब अहिले यति फुटेको छ हो, अब अर्को वर्षबाट डरलाग्दो फुट्नु थाल्छ। अब यतातिर यी बङ बङ अब यसरी नै सुरु हो। मेरो पनि घर यसरी नै फुटेको थियो फर्स्टमा होइन। यहाँबाट पनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ हेर्नु होइन, यहाँ पनि पिलर यहाँ छ है, टनलले पिलर यहाँ गाडेको छ, हेर्दै हुनुहुन्छ यो टनलको पिलर हो यो चाहिँ। टनलमाथि बस्ने सबै घरहरू चाहिँ यसरी फुट्दैछ। हाम्रो जुन चाहिँ पानीको मन थियो, फर्स्टको पानीको मन, त्यो पानीको मन सबै सकियो, त्यो मुनि नै दबिएर त्यो पानी होइन, त्यो पानी मुनि नै दबिएर अहिले हामीले सोर्स पनि माथिबाट ल्याउनु पर्दैछ। भनेपछि यो टनलमा ब्लास्टिङ, ठुल्ठुलो ब्लास्टिङहरू हुँदाखेरि, ब्लास्टहरू हुँदाखेरि चाहिँ घर एकदम हल्लाउँछ, एकदमै मजाले नै सुनिन्छ पड्केकोहरू। यहाँ माथि हाम्रो, यहाँ माथि दाजु भेनाको घर छ, उसको घर पनि, उसको त झन् एकदमै धेरै 1 फुट जस्तो उसको त डरलाग्दो घर नै उसको त अब त्यो के भन्नु, कोठा डाङडुङ भत्काएर नै फेरि रिबनाउनु पऱ्यो। त्यहाँबाट माथिल्लोपट्टिको घर पनि, माथिल्लोपट्टिको काकीको घर पनि त्यहाँनिर त्यस्तै भइरहेछ, त्यो फुटिरहेको छ। तपाईँहरू नत्र नपत्याए आउनु होला हेर्नु, म देखाउने छु। त्योभन्दा अगाडि धेरै वर्ष अगाडि अर्को इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि हाम्रो माथि चर्च छ, त्यो चर्चको माथि चाहिँ एउटा रुख सार्लाङ सुरुङ मुनि झरिगयो, त्यो मुनि झरिगयो टनलभित्र। टनलभित्र झरी जाँदा चाहिँ अब त्यहाँ दुलो भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कम्पनीले कम्पन्सेसन दियो। अब यो ठाउँको मान्छेलाई अहिले त केही पनि नहोला, तर अबको 20 वर्ष 25 वर्षबाट यहाँको मान्छेले प्रब्लम झेल्नु थाल्छ। यहाँनिर जग्गा जमिनहरू किन्दैन मान्छेले, पानीको सोर्सहरू सुक्दै जान्छ, त्यहाँबाट बिस्तारो गर्दै यो जग्गा जमिन चाहिँ यत्तिकै खेरो जान्छ। यसै कारण अहिले नै यदि आवाज उठाएन भने चाहिँ कम्पनीले काम सकेपछि दिनेवाला केही पनि छैन। अनि यसै कारण सबैजनालाई यहाँनिर जति पनि गाउँमा, मेरो मात्रै होइन, धेरैजनाको यहाँनिर गाउँमा चाहिँ जतिको घरहरू यस्तो फुटेको छ, उनीहरूलाई चाहिँ कम्पनीले चाहिँ कम्पन्सेसन चाहिँ दिनुपर्छ। म चाहिँ यही भन्न चाहन्छु। आज मात्रै एक्सपोज गरेको मैले चाहिँ, किन भन्दाखेरि सायद मैले चाहिँ मेरो घर अलिकति राम्रो ढलाइ नभएको कारणले भनेर सोचेँ। पल्लोपट्टि दाजुको घर फुट्यो, माथिल्लोपट्टिको घर फुट्यो, त्यहाँबाट माथिको पनि फुट्दाखेरि चाहिँ त्योभन्दा अगाडिको इन्सिडेन्ट जब मैले सोचेँ नि, अनि अस्ति भएको जुन चाहिँ घटना 25 जनाको मृत्यु भयो नि, त्यहाँबाट चाहिँ मैले अझै केयरलेस रहेछ यो कम्पनी, एकदमै धेरै केयरलेस रहेछ भनेर सोचेँ क्या हो। त्यसै कारण यहाँनिर यो गाउँको मान्छेको जति पनि यहाँनिर घरहरू फुटेको छ, कम्पनीले चाहिँ कम्पन्सेसन चाहिँ दिनै पर्छ। यो चाहिँ सरकारसम्म पनि पुगोस् र सरकारको मान्छे, कम्पनीको मान्छे भिजिटिङमा आओस्। यदि मैले ढाँटेको हो भने घर घर आएर भिजिटिङ गर्दा हुन्छ, किनकि कम्पनीको मान्छे अगाडि आएको नै हो, काम सुरु गर्नुभन्दा अगाडि। अहिले फुटेर पनि तपाईँहरू आउनुपर्छ यतिखेर पनि।
कोही छ? चन्द्र, यता उता त्यो लङ उसले।
टनल त इन्ट्याक्टै देख्यो त, भित्र भित्र देखाउनु, इन्ट्याक्टै देख्यो टनल। अन्त यिनीहरू 15 जना चाहिँ भित्र छ भन्ने चाहिँ कतापट्टि हो भने?
के सिन्छ त सर, हेर्नुहोस् ल। यो के हो यो?
ए, मगको त्यहाँसम्म डाँडासम्म हेर्दैन तिमीहरू लगाएको छ अक्सिजन।
यहाँ त डुबेको छैन कि पानीमा?
अलिक माथि देखाएको छ। यो मग गिरेको भने यहाँ भित्र ब्लक भएको।
ए ओ हजुर सर।
हो।
यहाँदेखिको उता पो हो कि भनेपछि त?
यहाँ चाहिँ पड्केको जस्तो लाग्यो।
होइन, यहाँदेखिको उता फसेको हो कि मान्छे त?
कोही छ? सुन्दैछ? अब यो हो कि हामी उयो गर्ने? यहाँ त ग्याप त छ त अन्त। कोही छ?
यहाँ चाहिँ एकदम टोटल्ली ब्लक। अर्को साइड हेरौँ होइन सर?
होइन, यो त्यो पड्किनु चाहिँ कहाँ पड्क्यो भन्ने नि।
मलाई धेरैले सोध्नु भएको प्रश्न, भाइ त्यो 20 तारिकको इन्सिडेन्ट कसरी भएको थियो भनेर। लगभग 1:30 भएको हो, 1:30मा त्यो इन्सिडेन्ट भएको रहेछ। तर मेरो ड्युटी छुट्टी हुँदाखेरि 4 बजिसकेको थियो। रोडमा निक्लिँदा अचानक पुलिसको र एम्बुलेन्सको गाडीहरू भागदौड चलिरहेको थियो। मलाई डाउट भयो, सायद केही भयो होला कुनै कम्पनीमा भनेर। टनलको छेउमा आइपुग्दा थाहा भयो कि भित्र एउटा ठुलो धमाका आयो, त्यहाँ विस्फोट भयो भनेर। जब म घटनास्थलमा पुगेँ, त्यहाँको मानिसहरूले भने कि अक्सिजनको पाइप फुटेको कारणले गर्दा भित्र अक्सिजन सप्लाई नभएको कारण भित्र मानिसहरूलाई रेस्क्यु गर्नुपर्छ भन्नुभयो। पहिला चाहिँ 10बाट 15 जना मान्छे भित्र फँसिएको छ भनेर चाल पाएँ। तब एम्बुलेन्ससँग भित्र रेस्क्यु गर्नको लागि त्यहाँको ड्राइभरहरू, अरू मानिसहरू अनि पुलिस विभागको मान्छेहरू जाँदै गर्दाखेरि भित्र एकदमै डरलाग्दो हालतमा उहाँहरू निक्लिनु भयो। जो चाहिँ रेस्क्यु गर्नु गएको थियो उहाँहरू नै उल्टाइ नै एकदमै नाजुक अवस्थामा बाहिर निक्लिनु भयो। उहाँहरूलाई नै अक्सिजन हालेर हस्पिटल लाने क्रम भयो। झन् मान्छेको भागदौड भयो, ला भित्र के हुँदैछ कसो हुँदैछ भन्ने कुरो जानकारीको मुताबिक थाहा भयो कि भित्र एउटा ग्यास छ, जुन ग्यासले हामीलाई भित्र देख्नु पनि दिएको छैन, सफोकेट हुँदैछ। त्यस पछाडि एनडिआरएफको टिमलाई बोलाउने निर्णय गर्यो। जब एनडिआरएफको टिम आयो तब एनडिआरएफको टिमले चाहिँ थाहा पायो कि भित्र चाहिँ मिथेन ग्यासको मात्रा बेसी छ। उहाँहरूले लगभग 2 किलोमिटरको डेड बडीहरूलाई कभर गर्नुभयो। जब डेड बडी निकालियो, उहाँहरूको नाकबाट मुखबाट ब्लडहरू निक्लिसकेको थियो। एकदमै डरलाग्दो अवस्थामा उहाँहरूको शरीर त ठिकै थियो, तर उहाँहरूको एकदमै शरीरहरू स्वेलिङ भइसकेको थियो, नाक र मुखबाट खुन निक्लिँदै थियो। त्यहाँनिर यस्तो डरलाग्दो नजारा मैले लाइफमा पहिलोचोटि देखेको। त्यो पनि 25-25 जनाको डेड बडीलाई यस्तो डरलाग्दो थियो। उहाँको फ्यामिलीहरू, उहाँको आफन्त, दाजुभाइहरू यति डरलाग्दो रोइरहेको थियो। सबैजना प्यानिक भइरहेको थियो, भित्र के चाहिँ भएको छ, के चाहिँ भएको छ भनेर। त्यहाँबाट जब 2 किलोमिटरसम्म पुग्यो तब एनडिआरएफले पनि सक्नु भएन कि भित्र एकदमै मिथेन ग्यासको कारणले गर्दाखेरि भित्र रेस्क्यु गर्नु नसक्ने भयो। उहाँहरूको अक्सिजनले पनि काम गर्नु छोड्यो, किनकि अक्सिजनले मात्र हुँदैन अब त्यहाँनिर भन्नुभयो, किनकि 2 किलोमिटरभन्दा परबाट डेड बडी उठाउने बेला भयो। यसै कारण त्यहाँबाट सिक्किमको छिटो छिटो सिक्किम टिमले झारखण्डबाट मिथेन ग्यासको जुन चाहिँ त्यहाँभित्र रेस्क्यु गर्ने टिमलाई उहाँहरूले बोलाउनु भयो। जब उहाँहरू आउनुभयो, उहाँहरूले आफ्नो कस्ट्युमहरू सबै लिएर आउनुभयो अनि उहाँहरूले आफ्नो तयारी सुरु गर्नुभयो। जब उहाँहरूले भित्रबाट डेड बडीहरू निकाल्न थाल्नुभयो, त्यो डेड बडीको म बयान गर्न सक्दिनँ। कसैको हात चुट्टिएर कहाँ पुगिरहेको छ, कसैको शरीर डढिसकेको छ, टाउकोमा यति डरलाग्दो चोटहरू लागेको छ। यस्तो यस्तो हालतमा त्यहाँनिर देख्दै गर्दाखेरि म पनि एकदमै त्यो एउटा हादसाबाट म पनि निक्लिनु सकिरहेको छुइनँ। त्यो सम्झिँदै गर्दाखेरि यति साह्रो डर लाग्छ मलाई, किनकि मेरो जीवनको पहिलो घटना हो, किनकि म पहिलो पुगेको थिएँ अनि अन्तिम पनि मैले तपाईँलाई त्यो अपडेट दिइसकेँ। यति डरलाग्दो त्यो अवस्थामा कारण चाहिँ अन्तिममा थाहा पाएँ कि के हो भनिकन भित्र मिथेन ग्यासको लिक फुटेको कारणले गर्दाखेरि उहाँहरूको मृत्यु भयो भनेर। र यो भिडियोद्वारा म तपाईँलाई के पनि भन्न चाहन्छु, तपाईँ आफ्नो काम गर्ने स्थलमा काम गर्दै हुनुहुन्छ, तपाईँ जुन जुन ठाउँमा मलाई देखिरहनु भएको छ, त्यस ठाउँमा पहिलो कुरो तपाईँले काम गर्दै गर्दा याद गर्नुहोला, तपाईँको लाइफभन्दा ठुलो कुरो केही पनि होइन। सेफ्टी कस्तो तरिकाले दिएको छ भनेर सेफ्टी चाहिँ पहिलो कुरो। तपाईँले आफ्नो सुप्रिन्टेन्डेन्टलाई, तपाईँले आफ्नो एचओडीलाई तपाईँले भन्नुहोस् कि सेफ्टी यदि छैन भने हामी काम गर्दैनौँ भनेर, किनकि तपाईँ र मेरो ज्यान एकदमै किम्ती छ। यसै कारण सेफ्टीको कारणले तपाईँ र मेरो मृत्यु नहोस् भनेर चाहन्छु म। अनि त्यो इन्सिडेन्टबाट म अहिले पनि निक्लिन सकेको छुइनँ। यति डरलाग्दो त्यो भयानक मेरो जीवनको पहिलो घटना हो, जुन घटनाले मलाई यस्तो डरलाग्दो त्यो एउटा सपना जस्तो लाग्छ। अनि त्यो 25 परिवारलाई पनि यतिखेर म त्यो 25 जना त्यो भाइहरूलाई जसले यो टनलमा ज्यान गुमाए, उनीहरूलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
समर्दुङ टनलमा 22 जना व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो है, र त्यहाँनिर ग्यास लिक हुनको कारणले गर्दा। आउनुहोस्, हामी केस स्टडी गर्नेछौँ, कुन चाहिँ ग्यासले र कस्तो प्रकारले त्यो ग्यासको कारण लिक हुनका कारणले गर्दा उहाँहरूले ज्यान गुमाउनु परेको थियो। नमस्कार, म मुखाङ लिम्बू हिगाउँबाट। र त्यो ग्यास लिक कसरी भयो र किन भयो भन्नुभन्दा अगाडि हाम्रो सिक्किमको टोपोग्राफी कस्तो प्रकारले बनिएको छ म तपाईँहरूको माझमा राख्न गइरहेको छु। र सिक्किम चाहिँ एउटा हिमालयन स्टेट हो र यो हामी हिमालयन बेल्टमा पर्छौँ है। र हिमालयन बेल्ट चाहिँ यङ फोल्ट माउन्टेन भनेर भनिन्छ है। र यो यङ फोल्ट माउन्टेन चाहिँ अझै पनि सिक्किममा हाम्रो यो जुन चाहिँ माउन्टेन छ, यो रेन्ज, यो अझै पनि बनिरहेको छ, अझै पनि यसको हाइट बढिरहेको छ। जस्तै प्लेन एरिया छ त्यहाँको जस्तो स्टेबल हाम्रोमा माउन्टेन छैन है। र त्यसले गर्दा बन्ने क्रममा त्यहाँ कतिवटा जोइन्ट्सहरू बनिन्छ, कतिवटा त्यहाँनिर फ्र्याक्चरहरू बनिएको हुन्छ है, कतिवटा त्यहाँनिर मोल्ड्सहरू हुन्छ र कतिवटा त्यहाँनिर पकेट्सहरू हुन्छ। र त्यो फ्र्याक्चर, त्यो मोल्ड्स, त्यो पकेट्सहरूमा चाहिँ त्यहाँनिर नेचुरली धेरै प्रकारको ग्यासहरू प्रेजेन्ट हुन्छ यो एटमोस्फियरमा। र त्यो ग्यासहरूभरिमा जुन त्यहाँनिर हादसा भएको थियो हो, त्यो चाहिँ मिथेन ग्यासले गर्दाखेरि भएको थियो है। र टनल एक्सकाभेट यानि कि टनल जब खन्दै थियो उहाँहरूले, त्यसमा त्यो मध्येमा त्यहाँनिर एउटा कुनै सेक्टरमा एउटा ढुङ्गा, एउटा जोइन्ट्स, एउटा कुनै फ्र्याक्चरमा त्यहाँनिर मिथेन ग्यास जुन चाहिँ नेचुरली पाइन्छ मिथेन ग्यास हो, त्यो चाहिँ एउटा मिथेन ग्यासको त्यहाँ पकेट थिएछ है। त्यो पकेट हुँदाखेरि जब उहाँले खोज्दै जाँदाखेरि त्यो पकेट अचानकमा त्यो पकेट त्यहाँनिर खोज्दाखेरि चाहिँ त्यो पकेट ब्लास्ट भयो। र मिथेन चाहिँ कस्तो ग्यास हो र यसले कसरी उहाँहरूको ज्यान लान सक्छ भने तपाईँहरूको म अलिकति यो मिथेनको क्यारेक्टरिस्टिक्स भन्नु गइरहेको छु। कोही केमिस्ट्री स्टुडेन्ट छ भने तपाईँहरूले यो बुझ्नुहुनेछ है। जस्तै कार्बन डाइअक्साइड, अक्सिजन हुन्छ हो, त्यस्तै एउटा मिथेन भन्ने ग्यास हुन्छ। र यो मिथेन भन्ने ग्यास चाहिँ कलरलेस हुन्छ, यसको कुनै कलर हुँदैन र यो ओडरलेस हुन्छ, यो कुनै गन्धहरू आउँदैन। त्यहाँ मिथेन ग्यास छ भन्यो भने हामीले याद पनि पाउन सकिँदैन है। र यो मिथेन ग्यास चाहिँ यति साह्रो रिएक्टिभ हुन्छ, यति साह्रो रिएक्टिभ हुन्छ, त्यहाँनिर एउटा सानो झिल्का पनि त्यो मिथेन ग्यासले भेटायो भने त्यो मिथेन ग्यास ब्लास्ट हुन्छ है। र अर्को क्यारेक्टरिस्टिक्स चाहिँ मिथेन ग्यासको हुन्छ। मिथेन ग्यास चाहिँ एयरमा छोड्यो भने चाहिँ मिथेन ग्यासले चाहिँ अक्सिजनलाई रिप्लेस गरेर चाहिँ अक्सिजनको जग्गामा मिथेन ग्यासले त्यहाँनिर जग्गा लिइदिन्छ। त्यसो गर्दाखेरि चाहिँ हामीलाई चाहिएको अक्सिजन र अक्सिजन लिने बेलामा अक्सिजन छैन भने मिथेन ग्यासले रिप्लेस गर्यो भने हामीलाई अक्सिजनको कमी भयो भने सफोकेसन हुन्छ है। र त्यहाँनिर चाहिँ त्यही भएको हो। जब मिथेन ग्यास उहाँहरूले मिथेन ग्यास भएको कुनै पकेटलाई छुयो, तब कुनै झिल्का विल्का भएर त्यो ब्लास्ट हुँदाखेरि त्यहाँनिर भित्र धेरै ल्यान्डस्लाइड भएर त्यो बाटो सबै जाम हुँदाखेरि अक्सिजनको जग्गामा मिथेन ग्यासले भरिँदाखेरि अक्सिजनलाई रिप्लेस गरेर मिथेन ग्यासले भरेर चाहिँ उहाँहरूलाई सफोकेसन भएर उहाँहरूको डेथ भयो है। यो एउटा कारण हो त्यहाँनिर हुनको कारणले गर्दा। र यसमा एउटा के बुझाइन्छ भन्दाखेरि हाम्रो जियोलोजिकल यस्तो खालके छ जुन चाहिँ अझै पनि बनिरहेको छ, बनिने क्रममा है, माथि तल प्लेटहरू ठोकाठोक हुँदाखेरि मजाले त्यहाँनिर फ्र्याक्चरहरू बनेको हुन्छ, धेरै स्थितिले गर्दा धेरै ग्यासहरू त्यहाँ जम्मा भएको हुन्छ। र हिमालयन एरियामा हिमालयन यो एरियालाई फ्याक्टरलाई कन्सिडर लिएर सस्टेनेबल वेमा डेभलपमेन्ट भएको छ कि छैन भन्ने एउटा ठुलो सवाल आउँछ। र यो NHPC को टिस्टा 6 प्रोजेक्ट हो, यो हाइड्रल प्रोजेक्ट हो, हाइड्रल पावर प्रोजेक्ट हो है। र यो हाइड्रल पावर प्रोजेक्टमा NHPC ले कसलाई दिएको थियो जिम्मा भन्दाखेरि यसमा चाहिँ पटेल इन्जिनियरिङ है। र तपाईँले पनि नेटमा गएर सर्च गर्नु सक्नुहुनेछ। र पटेल इन्जिनियरिङको विगतको सालहरूमा पनि यस्तो धेरै केसहरू, डिस्प्युटहरू अझै चलिरहेको छ र अझै कति कुराहरूमा उहाँहरूको पहिलाको सकेको छैन, धेरै कुरामा उहाँहरूलाई ब्यान्ड पनि गराएको उहाँहरूको हिस्ट्री तपाईँले नेटमा सर्च गर्नु सक्नुहुनेछ है। र सिक्किम जस्तो सेन्सिटिभ फ्याक्टर्समा कतिवटा वर्कर्सहरूलाई काम गर्दाखेरि कतिवटा इन्टरनेसनल स्ट्यान्डर्डहरू मिट गर्नुपर्ने हुन्छ, जुन चाहिँ एउटा कन्ट्र्याक्टरले सप्लाई गर्नुपर्ने हुन्छ उहाँहरूलाई, त्यो कुराहरू मिट गरेको थियो कि थिएन भन्ने पनि एउटा ठुलो सवाल आउँछ है। र त्यसमा त्यहाँनिर मजदुरहरू बाहिरको मात्रै नभएर हाम्रो सिक्किमको पनि त्यहाँनिर वर्कर्सहरू हुनुहुन्थ्यो र भविष्यमा पनि रहनेछ। र त्यतिखेर म गभर्मेन्टलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि कुन चाहिँ एनएचपिसीले कुन चाहिँ कन्ट्र्याक्टरलाई काम दिँदैछ, यसमा रेखदेख गर्नु अलिकति तपाईँहरूले पनि, हुनु त हाम्रो प्रोभिजनबाट बाहिर भए तापनि हाम्रो एरिया हाम्रो जुरिसडिक्सनमा हुँदैछ भने कसलाई टेन्डर अवार्ड गरिँदैछ र के कारणमा अवार्ड गरिँदैछ अलिकति तपाईँहरूको रेखदेख गऱ्यो भने राम्रो हुन्छ मलाई जस्तो लाग्छ। र उहाँहरूले त्यहाँनिर इन्टरनेसनल स्ट्यान्डर्ड वर्कर्सहरूलाई सेफ्टी प्रोभाइड गराइँदैछ कि छैन, यो कुरामा पनि हामीले त्यहाँनिर निगरानी गऱ्यौँ भने आउने दिनमा यस्तो दुर्घटना हुँदैन होला भनेर मलाई विश्वास छ। किनभने यो एकदम रेयरभन्दा रेयर हो यो ग्यास जुन चाहिँ ब्लास्ट भयो अल ओभर इन्डियामै, यो एकदम रेयर हो। हुन त टनल ब्लास्ट विभिन्न प्रकारले भइरहेको छ, यस्तो केसेसहरू आएको छ विगत सालमा, तर ग्यासको कारणले गर्दा जुन चाहिँ इन्सिडेन्ट भयो यो एकदम रेयर हो है। यहाँबाट अब हामी सतर्क हुनुपर्ने र यो कुराहरूमा अझै जोडतोडले फोकस गरेर भविष्यमा पनि यस्तो धेरै प्रोजेक्टहरू बनिन्छ मोस्ट प्रोबेबली सिक्किममा, र यस्तो आउने दिनमा हादसा नहोस् भनेर गभर्मेन्टले यो कुरामा इन्टरभेन्सन गर्नु चाहिँ मलाई अति नै आवश्यकता लाग्छ है। र तपाईँहरूलाई यो केसमा के कस्तो लाग्छ तपाईँहरूको भ्युज कमेन्ट सेक्सनमा राखिदिनु नबिर्सिनुहोस् होला। Thank you so much, नमस्कार।
सर, पहिला हिन्दीमा। सर, जो कल जो हादसा हुआ है और अभी तक इसमें कितने लोग फंसे हुए हैं और कितने लोगों को रेस्क्यू किया गया है और राज्य प्रशासन की ओर से क्या सहायता किया जाएगा सर?
जो आप सभी को मालूम है कि कल जो 20 तारीख जुलाई 2026 के दिन करीब करीब 1 बजकर 1:30 का समय था। उसी समय यहाँ पर अचानक ऐसा सुनाई दिया और वीडियो जो सीसीटीवी कैमरे में भी कैप्चर किया है कि अचानक ब्लास्ट हो गया अंदर। तो वहाँ पर काम कर रहा था, उसी समय लंच का समय था एज पर the information. तो उसमें करीब करीब 25-27 था, लेकिन 27 में से 2 तो मतलब भाग के निकल गए, 25 आदमी फंस गया। तो 25 आदमी से जो भी जैसा भी राज्य प्रशासन को मालूम पड़ा कि ऐसा हो गया, तो इमीडिएटली हम लोग ने पूरा हर संभव एसडीआरएफ, एनडीआरएफ को इन्फॉर्म करके जो राज्य प्रशासन पूरा हमारा प्रहरी प्रशासन से लेकर पुलिस से लेकर सब यहाँ पर तैनात हो गया। और उसके बाद फिर अभी तक हम लोग ने जो 25 फंसा था उसमें से 10 डेड बॉडी निकल चुका है, 10 का सब निकल चुका है। और अभी देखेंगे, अभी फिर एनडीआरएफ का टीम सिलगढ़ी से भी आ गए और फिर एनडीआरएफ का टीम के साथ कोई ऐसा जो आवश्यक कुछ चीज़ें नहीं थे उसके लिए हम लोग ने माइन सेफ्टी टीम भी बुला लिया है और वो भी आ चुका है यहाँ पर। तो अभी काम कर रहा है, तो देखेंगे क्या होगा, कितना अभी रेस्क्यू कर पाएंगे या क्या होगा।
सर, पीड़ित परिवारलाई के भन्न चाहनुहुन्छ?
और मैं राज्य सरकार की तरफ से पूरा हम लोग ने डायरेक्शन दिया है, जो भी यहाँ पर काम होगा, जो भी सपोर्ट चाहे, जो भी रेस्क्यू के लिए जो भी चाहे, पूरा राज्य सरकार पूरा तैयारी है। इसमें से हम लोग एनडीआरएफ के साथ मिलके, एनएचपीसी के साथ मिलके और माइन सेफ्टी टीम के साथ मिलके हम लोग काम करेंगे पूरा।
सर, ये लैंडस्लाइड है या
और ये लैंडस्लाइड नहीं, विशेष रूप से अभी सुनाई दे रहा है कि मीथेन गैस के कारण कहीं ब्लास्ट होगा। ये कोई लैंडस्लाइड के कारण, ये बारिश के कारण या मानसून के कारण नहीं, ये अंदर ही अचानक काम कर रहा था अचानक, लेकिन ऐसा हो गया। तो इसके लिए हम लोग एक जांच कमेटी रखेंगे। स्टेट हमारा राज्य सरकार, हम लोग एक हाई लेवल कमेटी, एक हम लोग इंक्वायरी कमेटी रखेंगे। इसका बाद में पता चलेंगे क्या है, किसके का कारण क्या है, ये होने का कारण, इसमें हम लोग पता लगाएंगे।
सर, सेफ्टी मेजर को लेकर किसी के अगेंस्ट में एफआईआर दर्ज होने की कोई संभावना है?
अभी देखिए, ये अभी जो काम हो रहा है, जब हम लोग इंक्वायरी करेंगे, इंक्वायरी करने के बाद जिसको एक्शन करना, अगर किसी का गलती है, किसी का कंपनी का अगर नेग्लिजेंसी है, तो हम उसमें कार्रवाई करेंगे।
सर, मुआवजा कुछ राज्य सरकार की ओर से?
और राज्य सरकार की तरफ से हम लोग जो भी डिसीज्ड है उनके लिए हम लोग 4 लाख रुपए देंगे और जो भी इंजूर है उनके लिए हम 50,000 रुपये देंगे।
सर, आज ऑनरेबल प्राइम मिनिस्टर और होम मिनिस्टर ने आपसे बात किया है बोल के मीडिया रिपोर्ट आया है।
इसी बारे में माननीय प्रधानमंत्री जी ने मेरे साथ सुबह बात किया है और पूरा सपोर्ट के लिए पूरा सेंट्रल गवर्नमेंट के, केंद्र सरकार को जो भी मदद चाहे करने के लिए तैयार है और बाद में भी मदद करने के लिए तैयार है। और होम मिनिस्टर साहब ने भी मेरे को फ़ोन किया था और उसके बाद हमारा डोनर मिनिस्टर ने भी फ़ोन किया। पूरा राज्य सरकार, केंद्र सरकार और पूरा टीम, एनडीआरएफ की टीम, और एनएसपीसी और अभी हमारा आ गया माइन सेफ्टी टीम आ गया, वो सब मिल के एक टीम बन के हम लोग काम करेंगे।
सर, सुनने में आ रहा है जो गैस का जो लीकेज का जो बात है, उसको लेकर दुर्गापुर या आसनसोल से कुछ है?
वो आ गए, वही है माइन सेफ्टी टीम आ गए, मतलब वो लोग को चार्टर करके लेकर आए, वो पहुंच गए, अभी वो काम में लग चुका है।
सर, 10 में से एक विक्टिम जो था वो सिक्किम से ही माना जा रहा है।
कटेंग का है।
कटेंग।
अभी एक सिक्किम का एक जो डिसीज्ड है उसमें से एक कटेंग का रहने वाला है, वो ड्राइवर था, तो वो गया था जब इंसिडेंट हुआ गया था, उसी में फंस गया, उनका भी।
सर, यहाँ पता चल ये भी रहा है कि इससे पहले भी एक और एक्सप्लोजन हुआ था जो थोड़ा माइनर था, 4 महीने के।
ऐसा कोई राज्य सरकार को कोई इन्फॉर्मेशन नहीं है, कोई ऐसा जानकारी नहीं है, जानकारी नहीं दी है।
सर, नेपालीमा पीडितको परिवारलाई कस्तो व्यक्त गर्न चाहनुहुन्छ?
म विशेष गरी यो अति नै दुःखद घटना हो हाम्रो राज्य सिक्किममा, अनि विशेष रूपले जो हिजोको घटना भयो यसको लागि राज्य सरकारको तर्फबाट हामी संवेदना व्यक्त गर्न चाहन्छौँ र जो पनि मृत परिवारलाई हामी तपाईँको राज्य सरकारको तर्फबाट 4 लाख रुपियाँ अनि जो पनि इन्ज्युर छ है उनीहरूको निम्ति 50,000को हामी राहत राशि हामी दिन्छौँ। अनि जो पनि यहाँ गर्नुपर्ने जो रेस्क्युको निम्ति गर्नुपर्ने राज्य सरकार, एनएसपिसी, एनडिआरएफ अनि माइन सेफ्टी टिम मिलेर हामी गर्नेछौँ र पुरा हामीले यहाँनिर पुरा डेडिकेटेड अफसरहरू हामी खटाइदिएका छौँ। हवस्, धन्यवाद।
आम्मामा, हात त थाकेर।